एभ्रिवान, अहिले चाहिँ म सुन्दरी जलमा छु। मेरो गोसाइँकुण्ड ट्रेकको आज पहिलो दिन। अहिले 7:45 भयो। कालेलाई विशेष धन्यवाद, यहाँसम्म छोडिदियो, लिन नै आउनु होला।
ल दाइ, सेफ जर्नी, राम्ररी जानु, रमाइलो गर्नु।
आजको डे फर्स्ट। अब यहाँबाट चाहिँ मेरो ट्रेक बिगिन हुन्छ। अगाडि अगाडि उकालो उकालो जानुपर्छ ल है त गाइज। हिँडेको तलबाट हिँडेको 2 घन्टामा, अहिले 9:45 भयो। 2 घन्टामा चाहिँ म यो सैनिक इलाका लेखेको ठाउँमा आइपुगेँ। यहाँबाट चाहिँ चिसोपानी 4 किलोमिटर 2 आवर्स भनेर लेखेछ। हेरौँ कति समय लाग्छ। अब चाहिँ म सैनिक इलाकामा प्रवेश गर्दैछु। मुलखर्कको ठाडो उकालो चाहिँ सक्यो। अब जङ्गलको एरिया सुरु भयो। अब यहाँबाट अगाडि कन्टिन्युस चिसापानी नआइपुगिन्जेलसम्म जङ्गलभित्र हिँड्नुपर्छ। हेरौँ कति समयमा पुगिन्छ चिसापानी। सो गाइज, एक्लै हिँडिँदैछ जङ्गलमा, जङ्गलमा एक्लै हिँडिँदैछ। मजाको ठाउँ आइपुगेछ अब चाहिँ, एकदम मजाको सम्म ठाउँ आइपुग्यो। अब यहाँबाट झन्डै झन्डै म 1 आवरमा 1 घन्टामा चाहिँ चिसापानी पुग्छु कि हेरौँ, let's see है। यस्तो छ नजरिया, हेर्नुहोस् त गाइज, ल हेर्नुहोस् यस्तो छ नजरिया। झन्डै झन्डै 4.5 आवरपछि, 4.5 घन्टापछि चाहिँ म चिसापानी आइपुगेको छु। अहिले म चिसापानीको चोकमा छु। यहाँ चाहिँ डिरेक्सन म्याप छ। म उता मूलखर्क सुन्दरजल हुँदै आएँ। यस्तो छ, यहाँ चेकपोस्ट छ। यो चाहिँ मेलम्ची नगरपालिका सुरु भयो, अगाडि बोर्ड पनि छ। यो चिसापानीको यो ढल्केको भत्केको घरहरू चाहिँ सबै 72को अर्थक्विकले भएको हो। म योभन्दा अगाडि चिसापानी 5 इयर्स अगाडि आउँदाखेरि नि यत्तिकै थियो, अहिलेसम्म हटाइसकेको रहेनछ यो। यो चाहिँ पुरै अर्थक्विकले ड्यामेज पारेको, 72 सालको भुइँचालोले खतम गरेको घरहरू यिनीहरू सबै यस्तो छ। यो होलिडे इनमा लन्च गरिसकेपछि अब म फेरि यहाँबाट चिप्लिङको लागि अगाडि बढ्दैछु। यहाँबाट बेलुका चाहिँ म चिप्लिङ पुग्छु होला। अहिले म पाटी भन्ज्याङ आइपुगेँ। चिसापानीबाट हिँडेको झन्डै झन्डै 1 घन्टामा पाटी भन्ज्याङ आइपुगेँ। यहाँबाट अब चिप्लिङको लागि अगाडि बढ्छु। अहिले 2:30 भयो। चिसापानीबाट पुरै तल बाटै बाटो रोडै रोड तल झर्नुपर्ने रहेछ। अब यहाँबाट फेरि पुरै उकालो चढ्नुपर्ने छ। यो चाहिँ पाटी भन्ज्याङ। पानी परेर एकछिन थानकुनेमा रेस्ट गर्दैछु। यो बियर होइन कि फेरि चिया हो, ब्ल्याक टी हो। अब यहाँबाट माथि माथि त्यो फुसुला ठाउँमा जानुपर्छ। यस्तो छ यो पसलमा चिया खाँदैछ। अब यहाँबाट 1 घन्टाको जस्तो लाग्ला चिप्लिङ पुग्नलाई मलाई। गाडी नै आउँदो रहेछ यहाँ। झन्डै झन्डै 9 घन्टाको हाइकपछि चाहिँ म चिम्लिङ आइपुगेको छु। 2427 मिटर एलिभेसन छ यहाँ। अब यहाँबाट चाहिँ म चिम्लिङ हाइटतिर जान्छु। यहाँबाट 10-15 मिनटको डिस्टेन्स छ, आज त्यता बस्छु। अब यहाँबाट कुटुमसाङ चाहिँ 5 आवर रहेछ, शेर्माथाङ 37 आवर रे। कुटुमसाङ जानेपट्टि उयोपट्टि लाग्नु पऱ्यो हामी। यस्तो छ यहाँबाट चिम्लिङबाट अब भनौँ न 30 मिनट्समा चाहिँ चिम्लिङ हाइट पुग्छ। झन्डै झन्डै यस्तो बाटो यस्तो थियो। यो बाटोबाट झन्डै झन्डै मैले सुन्दरजलबाट 9 आवर्स जस्तो हिँडेँ भने मतलब त्यसमा रेस्ट पनि पऱ्यो। अब यताबाट माथि गइन्छ चिम्लिङ हाइटमा। ए अहिले बेलुकाको 5 बज्यो, म चिप्लिङ हाइटमा आइपुगेँ। चिप्लिङ हाइटमा आएर यहाँ लामा गेस्ट हाउसमा बसेँ। पानी परेको परै छ, यस्तो छ वेदर। दिउँसो चाहिँ मजाले घाम लागेको थियो। झन्डै झन्डै म 10 घन्टा जस्तो हिँडेँ हो। 7:45 बजे सुन्दरजलबाट हिँडेको, अहिले 5 बज्यो। 5 बजे यहाँ आएँ।
कति घन्टा हिँडेँ आफै क्यालकुलेट गर्नु होला होइन। अब रुम चाहिँ यस्तो छ मेरो, भाउजूले राम्रै रुम दिनुभयो गाइड भनेर। अट्याच बाथरुम छ। अब एकचोटि सावर लिन्छु, फ्रेस हुन्छु एकदम। ल यो चाहिँ अहिले चिप्लिङको वेदर है, यस्तो यस्तो पानी परेछ, केही देखेको छैन, हुस्सु लागिरहेछ अहिले त। भाउजू उहाँ छाता खोलेर घुम्न जाँदै हुनुहुन्छ। ल यो चाहिँ हाम्रो चिप्लिङको बसाइ लामा होटेल है बुवा, लामा होटेलमा छु म। भाउजूले खाना बनाउँदै हुनुहुन्छ, बा यता हुनुहुन्छ, बज्यू यता हुनुहुन्छ, बहिनी बाहिर गएछ, आगो बलिरहेछ। यस्तो छ, बाहिर पानी परिरहेछ, ठुलो पानी पऱ्यो, अहिले चाहिँ रोकेछ। यस न्यानो छ भित्र। हिजो बेलुका ठुलो पानी परेर चिप्लिङको केही भ्यू देखेको छैन। अहिले चाहिँ वेदर मजाले खुलेछ, सनराइज भइरहेछ। अहिले 5:30 भयो। मजाले सिन्धुपाल्चोकबाट देखिने हिमाली रेन्जहरू देखिरहेछ। पर पर दोलखा एभरेस्ट रिजनको माउन्टेन रेन्जहरू पनि देखिरहेछ। मजाको माउन्टेन्सहरू देखिरहेछ। यो चाहिँ चिप्लिङ लामा होटलबाट देखिएको भ्यू यस्तो छ। अहिले चाहिँ 5:30 भयो। अब यहाँबाट ब्रेकफास्ट गरेर म अगाडि बढ्छु। गुड मर्निङ दाई। ठिक छ दाई। तल देखिरहेको चिप्लिङबाट 1 घन्टा लाग्यो माथि यो चिप्लिङ टप लप्से डाँडामा आइपुग्न। झन् झन् 1 घन्टै लाग्यो, 1 घन्टामै यहाँ आइपुगिँदो रहेछ। अब यहाँबाट अगाडि बढ्दैछु। उता काठमाडौँ रेन्जहरू मजाले देखिरहेछ, शिवपुरी नेसनल पार्क अगाडि देखिरहेछ भने पर फुलचोकीको टावर, उता फुलचोकीको टावर पछाडि यता काभ्रेका डाँडाहरू, नारायणथानका डाँडाहरू देखिरहेछ। यतापट्टि नुवाकोट ओख्रेनी साइडहरू पनि मजाले देखिरहेछ। अब यहाँ चाहिँ टी सप रहेछ, मित्रहरू टी खाँदै गर्दै हुनुहुन्छ। म चाहिँ अगाडि बढ्दैछु यहाँबाट, अगाडि बढेँ यहाँबाट। म चाहिँ अहिले यस्तो पोइन्टमा छु कि जहाँबाट चाहिँ काठमाडौँ भ्यालीबाट नर्थ साइडमा देखिने काला माउन्टेनहरू, काला पहाडहरू देखिने अनि साथसाथै माउन्टेन रेन्ज लाङटाङ रेन्ज पनि देखिने, तर थोरै थोरै बादल लागिरहेछ, थोरै थोरै देखिरहेछ। उताको लाङटाङ गणेश हिमालसम्म देखिरहेछ। गोप्रोले चाहिँ त्यति क्याप्चर गर्न सकेको छैन, तर आँखाले मजाले देखिरहेछ। अनि यो साथसाथै मेरो फेरि ब्याक साइडमा चाहिँ काठमाडौँ भ्यालीको पहाडहरू, उता फुलचोकी रेन्ज, शिवपुरी पिक, अनि उता काभ्रेका पहाडहरू, नुवाकोटका पहाडहरू सबै मजाले देखिरहेछ। गोप्रोले त्यति क्याप्चर गर्न नसके नि I witness भन्ने चाहिँ छ। अब सायद सम्भवतः फेरि अर्को यस्तो पहाड नआउला जहाँबाट काठमाडौँ भ्याली अनि यी काला पहाड माउन्टेन सँगै नदेखेला सायद, होपफुल्ली हेर्दै जाउँ है। तर यहाँबाट चाहिँ त्यो मोमेन्ट क्याप्चर गर्न सकिँदो रहेछ। उता माउन्टेन रेन्जदेखि तपाईँको सिन्धुपाल्चोकको माउन्टेन रेन्जले जुगल हिमाल माउन्टेन रेन्जदेखि यता लाङटाङ माउन्टेन रेन्ज देखिँदो रहेछ मजाले। म चाहिँ अहिले चिप्लिङ टपको लप्से डाँडामा छु। यो डाँडाबाट अब कुटुमसाङको लागि अगाडि बढ्दैछु। यतापट्टि साइडमा चाहिँ चिसापानी एरिया, शिवपुरी पिकहरू पर्यो यो साइडमा। म हिजो त्यताबाटै आएँ। यो बादल लागिरहेछ, उता फुलचोकीको टावरहरू देखिरहेछ। यस्तो शिवपुरी पिक यिनै नजिक छ। यो शिवपुरी पिकभन्दा तल ओख्रेनीहरू देखिरहेछ भने उतापट्टि जामोचोको पिकहरू अनि चन्द्रगिरीको साइडहरू देखिरहेछ। यस्तो छ, मजाको देखिरहेछ। फुलचोकी मुनिका डाँडाहरूको रेन्ज देखिरहेछ। यस्तो मजाको छ। अब यहाँबाट अगाडि बढ्दैछु। माउन्टेन रेन्जहरू चाहिँ थोरै थोरै बादलले छेकिरहेछ। होपफुल्ली दिन राम्रै होला, वेदर राम्रै होला। चिप्लिङबाट 4 घन्टाको हिँडाइपछि अहिले चाहिँ म यो चोकमा घाङ चोक भन्ने आएछु। यहाँबाट स्ट्रेट लाग्यो भने चाहिँ कुटुमसाङ, अनि राइट लाग्यो भने जोगेन ढुङ्गा, अनि लेफ्ट लाग्यो भने चाहिँ घाङ जाँदो रहेछ। यस्तो छ। अब म चाहिँ माथि कुटुमसाङमै जान्छु। अहिले 11 बज्यो, अब 1 घन्टामा पुग्छ कि कुटुमसाङ, हेर है के हुन्छ। अहिले म छोङतेङ आइपुगेँ। छोङतेङ चाहिँ एउटा पास जस्तो, भन्ज्याङ जस्तो, यताबाट कुटुमसाङतिरबाट आउने बाटो यो। यहाँ टी सप पनि छ। अनि म चाहिँ यो तलको बाटो आएँ, यो गल्फु भन्ज्याङको बाटो तलबाट आएँ। यस्तो छ। यहाँबाट अब कुटुमसाङ आधी घन्टा जस्तो होला। यहाँ टी सप छ, दाइहरू हल्ला गर्दै हुनुहुन्छ। अब यहाँबाट अगाडि बढिन्छ। चिप्लिङबाट हिँडेको झन्डै झन्डै 5 घन्टामा अहिले म कुटुमसाङ आइपुगेँ। सी लेभलबाट 2489 मिटर्स रहेछ यो। अब कुटुमसाङमा लन्च गरेर म मानिङगोठ ओभरनाइट स्टेको लागि जान्छु। यो चाहिँ अब म कुटुमसाङ इन्ट्री गर्दैछु। यो कुटुमसाङको गेट है त। Welcome to Helambu Kutumsang community homestay, Helambu 7 Sindhupalchok. ल है त गाइज, यहाँ चाहिँ डिरेक्सन म्याप रहेछ। म चाहिँ गोल्फु भन्ज्याङबाट आएँ। अनि यो दुप्चु घ्याङ भनेको उता नुवाकोट भयो। अहिले म कुटुमसाङ। यो तलको बाटो चाहिँ चनौटे भन्ने रहेछ, उता मेलाम्ची साइडबाट आउने होला, आउने हो यो। म यहाँ अगाडि माथि यहाँ कुटुमसाङको मानेमा जाँदैछु। राम्रो माने छ। कुटुमसाङको मोनास्ट्री मानेबाट नमस्ते। यो चाहिँ फेमस माने हो। यहाँ हाम्रो गोसाइँकुण्ड होटलमा लन्च गरियो। यहाँ पछाडि भाइहरू दाइहरू हुनुहुन्छ। अब यहाँबाट चाहिँ म मुभ हुँदैछु यो मानेबाट। अब कुटुमसाङबाट मानिङगोठतिर जाँदैछु। यो मेरो ब्याकग्राउन्डमा चाहिँ नुवाकोट एरिया पर्छ। नुवाकोटको यहाँबाट चाहिँ विदुरहरू देखिन्छ। त्रिशुली नदी नि पर पर देखिरहेछ, उता देखिरहेछ, आँखाले चाहिँ देखिरहेछ। अब गोप्रोले क्याप्चर गर्दैन। अब मानिङगोठको लागि म हेडिङ हुँदैछु। ल है त गाइस, कुटुमसाङबाट अगाडि बढ्दैछु। अब यहाँबाट चाहिँ मानिङगोठको लागि फेरि ट्रेकिङ ट्रेल सुरु भयो। कुटुमसाङसँग चाहिँ मेलम्चीतिरबाट उता नुवाकोटतिरबाट गाडी अभाइलेबल हुन्छ, बसेसहरू बोलेरोहरू चल्छ। अब योबाट माथि चाहिँ पुरै ट्रेकिङ ट्रेल मात्र हो, यहाँसम्म मात्र चाहिँ गाडी अभाइलेबल छ। अब यो ट्रेल हिँड्न चाहनेले चाहिँ कुटुमसाङसँग चाहिँ गाडीबाट नै आउन सक्नुहुन्छ। तल मेलम्ची गाउँहरू देखिरहेछ। यस्तो छ। यो चाहिँ कुटुमसाङ भिलेजबाट आधी घन्टा अगाडि आइसकेपछि चाहिँ यो माने देखिँदो रहेछ। माने छ। यस्तो छ वेदर। यहाँ अगाडि भक्तपुरको दाइहरू यहाँ चाहिँ हुनुहुन्छ, भक्तपुरदेखि आउनुभयो अरे। बादल उडिरहेछ। जान पर्ने चाहिँ त्यो माथि टपमा होला प्रोभाब्ली, होइन? आएको चाहिँ यता यस्तो छ। कुटुमसाङबाट अलिकति माथि आएपछि यहाँ आर्मी चेक पोइन्ट रहेछ। यस्तो छ। यहाँबाट चाहिँ अब नेसनल पार्क एरिया सुरु हुन्छ होला, त्यही भएर आर्मी चेक पोइन्ट भएको होला। अब यहाँ अगाडि army check point, ticket counter टुरिस्टको लागि त्यस्तो म्याप रहेछ। मेलम्ची ग्याङ, घोप्टे ग्याङ यतापट्टि साइडमा रहेछ। अनि गोसाइँकुण्ड, सूर्यकुण्ड यो साइडमा रहेछ। गोसाइँकुण्ड यहाँबाट 18 घन्टा जस्तो रह्यो त्यो रहेछ। नेसनल पार्कको एरिया सुरु भयो। म्याप रहेछ। म्याप चाहिँ घाम पानीले उडिसकेछ। आर्मी चेक पोइन्ट छ। यस्तो छ। ए हजुर हजुर सर, हस्। देखिएको श्रीनाथगढ चाहिँ नेपाली सेनाको प्रथम गढ रहेछ। यो चाहिँ इतिहास हेर्दाखेरि पृथ्वीनारायण शाहकै पालादेखिको गुल्म गढ रहेछ।
यहाँबाट चाहिँ अब national park, Langtang national park start भयो। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। हामी भन्नाले दाईहरू त अगाडि हो, म सोलो हो है, दाईहरू अगाडि हुनुहुन्छ। अब यहाँबाट अगाडि बढ्दैछौँ। अगाडि फेरि अर्को टुरिस्ट चेकपोइन्ट टिकट काउन्टर रहेछ, त्यो त जाँदैछौँ। नेसनल पार्कको टिकट काटिसकेपछि नि यहाँ आउने टुरिस्टहरूले चाहिँ फेरि सूर्यकुण्ड समुदायको टिकट फेरि काट्नु पऱ्यो भनेर विवाद आइरहेको रहेछ। पर पर्सन फेरि 50 रुपिसको टिकट काट्नु पऱ्यो भनेर। अनि लाङटाङ निकुञ्जको आधिकारिक कर्मचारीहरूले चाहिँ यो सरासर गलत हो, यहाँ टिकट काटेपछि काहीँ काट्नु पर्दैन, मलाई एउटा भिडियो बनाउन लगाएर वार्निङ दिनु उहाँहरूलाई, हामीले फोन गरेर फोन लागेन भन्दै हुनुहुन्छ। अब म माथितिर जाँदैछु, यो म्यासेज कन्भेसन गरिदिन्छु, यहाँबाट अगाडि बढ्दैछु। लिङ्गोट जाने क्रममा उकालोमा छु। यहाँ झाँक्री दाईहरू तीर्थ गरेर फर्किसक्नु भएछ, भेट हुँदैछ बाटोमा। फर्किनु भयो दाई? ल लासो है, लासो लासो ल ल लासो दादा लासो। अहिले सानो घोप्टे भन्ने ठाउँ आइपुग्यो, 1.5 घन्टा हिँड्यो, अब फेरि 1.5 घन्टा बाँकी छ मानिङगोठको लागि। पानी सिमसिम सिमसिम पर्दैछ, अगाडि जानुपर्ने छ। इतना सन्नाटा क्यु है भाइ भनेर जस्तो छ है। मनिङगोठको उकालो अहिले 4:30 हुँदैछ, जङ्गलमा रात परिसक्यो यस्तो छ। म चाहिँ हिँड्दैछु, यहाँ पछाडि अन्धकार भइसक्यो यस्तो, सिमसिम पानी पनि परिरहेछ। अब यहाँबाट म्याक्सिमम् लाग्यो भने 1 घन्टामा म मलिङगोठ पुग्छु। अहिले चाहिँ 4:30 भयो, 4:30को वेदर यस्तो छ। फाइनल्ली आजको डेस्टिनेसन मगिनगोठ आइपुग्यो। यो चाहिँ समुद्री सतहबाट झन्डै झन्डै 3300 मिटरको एलिभेसनमा छ मगिनगोठ। अब आजको बास यता बसिन्छ। मेरो गोसाइँकुण्ड सोलो ट्रेकको दोस्रो नाइट हुनेछ यो। चिप्लिङबाट बिहान 7:30मा हिँडेको, अहिले 5:30 हुन लाग्यो। अहिले म महिङगोठमा आइपुगेँ। हेलम्बु रुरल म्युनिसिपालिटी 7 सिन्धुपाल्चोक नेपालमा। यस्तो होटलहरू मजाको रहेछ यहाँ त। हजुर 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 बहिनी, हस् बहिनी हस्, एकैछिन है म यता गएर आउँछु। यो चाहिँ महिङगोठको होटल एरिया यस्तो रहेछ। यहाँबाट चाहिँ भोलि थाडेपाटी 2:30 आवर्स भनेको छ। भोलि थाडेपाटी मुभ भइन्छ। यस्तो छ आजको नाइट चाहिँ महिङगोठमा। गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ बिहानको 6 बज्दैछ। यो दृश्य चाहिँ मानिङगोठ, कुटुमसाङभन्दा माथि मानिङगोठ 3200 मिटरको 3300 मिटरको उचाइबाट देखिएको दृश्य हो। आएको बाटोहरू क्लियर देखिन्छ। हामी यता शिवपुरी पिक हाइटबाट, यो हाइटबाट आएको थियौँ। त्यो दुई तिनवटा भन्ज्याङहरू पास गर्दै अहिले यहाँ आइपुगेको छौँ। उता भ्यालीको हिलहरू देखिरहेछ, त्यस्तो देखिरहेछ।
पारी पारी देखिरहेको चाहिँ काठमाडौँ भ्यालीको हिलहरू हो। लास्ट हिल जुन देखिरहेको छ त्यो चाहिँ काठमाडौँ भ्यालीको हिल हो। यो बाटो भएर आइयो मानिङगोठ। अनि यतापट्टि साइडमा यो ग्रिन भ्यू होटलमा बस्यो। अब यहाँबाट ब्रेकफास्ट गरेर म अगाडि बढ्छु। मानिङगोठबाट ठाडेपाटीको लागि हिँड्दैछु म। वेदर खुलेछ, पुग्नुपर्ने पारी देखिरहेको डाँडामा हो। यहाँबाट अहिले 7 बजे छ, हिँड्दैछु, अगाडि हिँड्दैछु। यस्तो छ वेदर। मैङगोठको यो सेकेन्ड होटल, सेकेन्ड लामा होटल। हिजो म बसेको ग्रिन भ्यूबाट 10-15 मिनटको वकिङ डिस्टेन्समा छ। वेदर मजाको छ, ग्राउन्ड छ, चौरीहरू छ, मजाको प्लेस छ। मैङगोठमा चाहिँ जम्मा दुईवटा मात्र होटल छ, एउटा यो होटल भयो अनि हिजो म बसेको अर्को होटल। जानुपर्ने पारी पारी बादल लागेको डाँडा पछाडि जस्तो लाग्छ, हेरौँ के छ। यो चाहिँ लामा होटलको एरिया। मानिङगोठबाट 1 घन्टा हिँडिसकेपछि अहिले चाहिँ म दो बाटोमा आइपुगेँ। यो दो बाटोले चाहिँ अब गोसाइँकुण्ड ट्रेल र यतापट्टि हेलम्बु ट्रेल छुटाउँदो रहेछ। लादो जो जाँदो रहेछ हेलम्बुको यतापट्टि मेरो राइट साइडपट्टि, लेफ्ट साइडपट्टि भनेदेखि मेरो राइट साइडपट्टि चाहिँ अब गोसाइँकुण्ड ट्रेल सुरु हुन्छ। यताबाट चाहिँ गोसाइँकुण्ड जाने भयो। यहाँ चाहिँ यो एउटा देउराली पोइन्ट जस्तो दो बाटो, अनि यो वे चाहिँ उता हेलम्बुतिर निस्किने रहेछ। मानिङगोठबाट 1 घन्टा हिँडेँ म। यहाँ चाहिँ पहिला गोठ पनि रहेछ, अहिले चाहिँ भत्किएको छ गोठ, जीर्ण अवस्थामा, अवशेष मात्र छ। यस्तो मजाको फुलहरू फुलिरहेछ, मनसुन फुलहरू। यहाँबाट चाहिँ उता आमायाङ्री साइडहरूको डाँडाहरू देखिरहेछ, माउन्टेन रेन्जहरू देखिरहेछ। ओ के अरे जुगल हिमालको रेन्जहरू देख्न सकिन्छ यहाँबाट, देखिरहेछ। जुगल हिमाल, गौरीशङ्कर हिमाल, अगाडि गौरीशङ्कर हिमाल देखिरहेको रहेछ। यो जुगल हिमालका रेन्जहरू मजाले देखिरहेछ। उता अब यहाँबाट तल चाहिँ हेलम्बु पर्छ, यस्तो छ। देखिरहे आमायाङ्रीको भ्यू टावर भयो। यतापट्टि तेम्बाथान हिमालहरू देखिरहेछ। अहिले म चाहिँ गोसाइँकुण्ड र हेलम्बु छुटिने देउराली चोकमा दो बाटोमा छु। मानिङगोठबाट 1 घन्टा हिँडिसकेपछि यता आइपुगेछु म। यो सिन्धुपाल्चोक हिमालको रेन्जहरू मजाले देखिरहेछ है, यस्तो छ। थोरै थोरै बादलहरूले छेकिरहेछ, तैपनि देखिरहेछ, आँखाले मजाले देखिरहेछ। आमायाङ्रीको भ्यू टावर सहितको हिमाली रेन्जहरू मजाले देखिरहेछ। मलाई सुरुमा लागेको थियो मान्छेले विसल बजाइरहेछ, तर खास चरा रहेछ। चराले चाहिँ गीत गाइरहेछ। ठाडेपाटीको उकालो यो माथि टपमा पुग्नुपर्ने रहेछ। यहाँ गाई चोरीले बाटो ब्लक गरिरहेछ। तल मानिङकोट गोठबाट म झन्डै झन्डै 2 आवर्स जस्तो हिँडेँ। अब आधी घन्टामा माथि टपमा पुग्छु होला। अहिले म 3400 एलिभेसनमा साउने भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ ठाडेपाटीको लागि तेर्सो लाग्नुपर्ने रहेछ त्यो डिरेक्सन अनुसार। अनि यो माथिल्लो बाटो चाहिँ ठाडेपाटीको नयाँ बाटो भनेर देखाएको छ। म चाहिँ यो अगाडिको त्यो गाई गइरहेको बाटो लाग्छु। यो चाहिँ साउने, यहाँबाट अब उता क्रस गर्नुपर्छ। अलिकति ल्यान्डस्लाइड नै रहेछ, यस्तो छ। साउनेबाट ठाडेपाटी जाने चाहिँ अलिकति ल्यान्डस्लाइडको बाटो जानुपर्ने रहेछ, अलिकति केयरफुल भएर हिँड्नुपर्ने हुन्छ यस्तो बाटोमा। अगाडि गाईहरू नै छ, त्यो कारणले अलिक केयरफुलै हुनुपर्छ यस्तो ल्यान्डस्लाइड एरियाहरू। अहिले पानी नपरे भएर अलिकति सुरक्षित छ, पानी परेको बेला अझ बढी केयरफुल हुनुपर्छ, यस्तो छ। अहिले चाहिँ म ठाडेपाटी आइपुगेँ। तलबाट झन्डै झन्डै 3 घन्टामा ठाडेपाटी आइपुगेँ। तल मानिङगोठबाट ठाडेपाटी आइपुगेँ। यहाँ चाहिँ डिरेक्सनहरू छ, हेलम्बु जाने, गोसाइँकुण्ड जाने यस्तो रहेछ। यहाँबाट फेरि गोसाइँकुण्डको लागि यो वे लिनुपर्छ। यो वे लिँदैछु, अगाडि जाँदैछु भने यो वे चाहिँ सुमोचो टप लज ठाडेपाटी जाँदो रहेछ। अनि हेलम्बु नै जान्छ भनेर डिरेक्सन देखाएको छ। यस्तो छ। म आएको बाटो यो भयो, यो बाटोबाट आएँ म। अब म फेदीतिर जाँदैछु। यो बाटो कुटुमसाङ 4 घन्टा देखाएको छ ओह्रालो, चिप्लिङ चाहिँ 16 आवर्स 16 घन्टा देखाएको छ। यो चाहिँ ठाडेपाटी एरिया, अगाडि भ्यू टावर रहेछ यहाँ। अनि यो भ्यू टावरबाट अलि उता गएपछि चाहिँ उता हेलम्बु ट्रेल आउँदो रहेछ। अब म यहाँबाट ठाडेपाटीको लागि, ठाडेपाटीबाट फेदीको लागि बिचमा घोप्टेमा लन्च गर्ने योजना छ, प्रोग्राम छ। यहाँबाट तल ओर्लिँदैछु। वेदर चाहिँ यस्तो फगी डे भएछ, यस्तो छ। ठाडेपाटीबाट घोप्टे जाने क्रममा चाहिँ यहाँ बाटोमा विशाल ओढार रहेछ, ओढार भन्ने कि ढुङ्गा चट्टान रहेछ। 1 घन्टा चाहिँ म कन्टिन्यू ओह्रालो झरिसकेँ ठाडेपाटीबाट। अझ 1 घन्टा झर्न बाँकी छ होला, छ भन्छु किनकि डिरेक्सनले म्यापमा त्यही देखाएको थियो, 2 घन्टा ओह्रालो भनेर देखाएको थियो। यस्तो रहेछ। म चाहिँ घोप्टेको लागि जाँदैछु। विशाल चट्टान रहेछ यहाँ। घोप्टे जाने क्रममा चाहिँ यहाँ अगाडि एउटा साँगु रहेछ, राम्रो आकर्षक साँगु छ। तल पानी कल कल छ, मजाको साँगु रहेछ। यस्तो छ, ओह्रालो ओह्रालो। घोप्टे जाने क्रममै अर्को एउटा सेक्सन साँगु भेटेको छ, मजाको छ यतिको। अनि माथिबाट वाटरफल नै छ, यस्तो छ वेदर, यस्तो छ, सिम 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 पानी परिरहेछ। तल पारीको जिल्लाहरू देखिरहेछ, नुवाकोट, उता उताको सिन्धुपाल्चोकको जिल्लाहरू ठाउँ देखिरहेछ। यहाँबाट अझ अगाडि अगाडि बढ्नुपर्ने छ। अहिले चाहिँ म घोप्टेमा छु। एलिभेसन 3500 अराउन्ड रहेछ यो। अनि यो चाहिँ घोप्टेको नमस्ते होटल। म यो बाटो भएर आएँ, पारीबाट आएँ। झनै ठाडेपाटीबाट मलाई 2.5 आवर लाग्यो। म 10 बजीतिर निक्लेको थिएँ, अहिले 12:30 हुँदैछ। अब यहाँ लन्च ब्रेक हुन्छ मेरो। लन्च ब्रेक गरेर अनि फेदीको लागि निस्किन्छु। यस्तो छ होटल, खाजासाजा व्यवस्था छ सबै। अर्को ग्रुप दाइ भाइहरू नै हुनुहुन्छ। 31मा चाहिँ 31 भयो दिउँसोको, 31मा चाहिँ घोप्टेमा लन्च गरेर अब अगाडि बढ्दैछु। घोप्टेमा चाहिँ दुईवटा होटल रहेछ, एउटा तलको नमस्ते, यो माथिको मेन्दो। नमस्तेमा लन्च गरेँ मैले। अब यहाँबाट फेदीको लागि हिँड्दैछु। 3 घन्टा जस्तो लाग्छ भनेको छ, हेरौँ कति समय लाग्छ। टोपी खस्ने पहाड भनेको सम्भवतः यही नै होला ल। काठमाडौँतिरबाट देखिने काला काला पहाडका रेन्ज यिनीहरू र यो माथिका हुन्। म फेदी जाने क्रममा छु। अहिले सिमसिम पानी परिरहेछ, त्यो माथि पुग्नुपर्छ मलाई नि। यस्तो छ बाटो। घोप्टेबाट फेदी जाने क्रमको अर्को एउटा यो काठको साँगो, माथि सानो वाटरफल नै आइरहेछ। यहाँ चाहिँ ल्यान्डस्लाइड एरिया रहेछ यो, माथिबाट ढुङ्गा गिटी बगेर आएर रहेछ। यस्तो छ। म छाता उठेर हिँडिरहेको छु, पानी परिरहेछ सिमसिम। यस्तो छ। काला पहाडहरूबाट बगिरहेछ पानीहरू। अझ अगाडि जानु छ। घोप्टेबाट हिँडेको 1 घन्टामा चाहिँ म अप्पर घोप्टे आइपुगेँ। अप्पर घोप्टे यो अजङ्गको पहाडहरूको फेदी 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 तरेर अप्पर घोप्टे आइपुगेँ। यहाँ चाहिँ एउटा हिमालयन शेर्पा होटल रहेछ, एउटा मात्र। यहाँ अप्पर घोप्टेबाट अब फेदी टेन्टेटिभ 2 आवर्स जस्तो लाग्ला। पानी सिमसिम परिरहेछ। यस्तो छ वेदर। अजङ्गको पहाड, अवतार पहाड, अवतार माउन्टेनहरू जस्तो टाइपको छ। हो तलबाट बाटोहरू चाहिँ देखिन्छ, अहिले फगले केही देखेको छैन, त्यस्तो छ। पारीबाट आएको, कहाँबाट आयो, यतापट्टि कुटुमसाङको टावर देखिरहेछ, अनि कुटुमसाङ माथिको चिप्लिङको हाइटको डाँडा पनि देखिरहेछ। त्यहाँबाट त्यहाँ झरेर फनक्कै घुमेर आउनु पर्दो रहेछ आउन नि। तल यता तल चाहिँ गाउँ देखिरहेछ, यो हुस्सु उठिरहेको ठाउँ यस्तो छ। म अन the way नै छु फेदीको लागि। यस्तो छ। यो चाहिँ काला पत्थरको झझल्को दिने ठाउँ रहेछ, अनि त्यही भएर यहाँबाट एउटा भिडियो ट्याक्क पारिदिइहालेँ मैले नि। फेदी आइपुग्दै गर्दाखेरि चाहिँ एउटा काठको पुल साँगु, अलिकति डेन्जरस ठाउँ रहेछ, डेन्जरस पोइन्ट रहेछ। माथिबाट ठुलो भेल आइरहेछ, भेल हुने हो, भेल त होइन, सफै पानी आइरहेछ, मजाको छ। अनि यसको साइडमै उतापट्टि नै अर्को सानो छ। यो एउटा सेक्सन चाहिँ यहाँ मैले अहिलेसम्म पार गरेको सबैभन्दा ठुलो वाटरफल सेक्सन रहेछ। यो सेक्सनकै ठुलो अहिलेसम्मको मैले भेटेसम्मको सबैभन्दा ठुलो वाटरफल यो भेटियो अहिलेसम्म। अब उता फेदीमा छ कि छैन, फेदी पुग्ने बेला छ कि छैन, तर अहिलेसम्म उता घोप्टेबाट यता आउने जेलसम्मको, उता के अरे ठाडेपाटीबाट यता आउने बेलासम्मको सबैभन्दा ठुलो चाहिँ यो देखियो। एकदम मनमोहक छ अनि अलिकति रिस्की पनि। यो एक दुईवटा सेक्सनमा चाहिँ रेलिङहरू राखिएको पनि पाइयो। यसो ल्यान्डस्लाइड भएको बाटो साँघुरो साँघुरो भएको ठाउँतिर चाहिँ यस्तो रेलिङहरू राखेको पाइयो। अब चाहिँ फेदीको नजिक नजिक आइपुग्न लाग्यो भन्ने मेरो अनुमान छ। हेरौँ, यस्तो छ। कहाँबाट आएको तिमीहरू?
त्यतिबाट
कहाँ जान लागेको आज?
तपाईँ एकजना हो?
अब यहाँबाट कति टाढो छ फेरि?
आधा घन्टा लाग्छ।
आधी घन्टा
आधा घन्टा लाग्दा तपाईँले छिटो हिँड्नु सक्नुहुन्छ भने, तपाईँले कति छिटो भेटाउनुहुन्छ त्यति जानु। अब तपाईँ यति 20 कति मिनट, 20 मिनट पछि।
20 मिनटमा पुग्छ? ल ठिक छ, ल केटा ल। यो चाहिँ फेदी आइपुग्न लाग्यो। माथि टपमा चाहिँ फेदी हो, यो माथि टपमा। अब यहाँबाट यो तरेर गएपछि फेदी आयो। ठुलो रहेछ यो पनि, आवाजै ठुलो छ।
फेदी आइपुग्यो फाइनल्ली। यस्तो बाटो हिँडेर यस्तो बाटो ट्रेक गर्दा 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 बिहान 7 बजे मर्निङ गोठबाट हिँडेको। अहिले म आजको डेस्टिनेसन फेदी आइपुगेँ। यो चाहिँ यसलाई चाहिँ सूर्यकुण्ड फेदी नै भन्छ। एलिभेसन 3730। अब यहाँबाट चाहिँ ब्रदरहरू सूर्यकुण्डको लागि अगाडि बढ्दै हुनुहुन्छ। म चाहिँ आजको स्टे यतै गरौँ भनेर बसिरहेको छु। यस्तो खुल्दै छेकिँदै खुल्दै छेकिँदै छ वेदरहरू, यस्तो छ। ल है त गाइस, यो चाहिँ फेदी, सूर्यकुण्ड फेदी।
गुड मर्निङ एभ्रिवान। अहिले बिहानको 6 बजे। आज मेरो सोलो ट्रेकको चौथो दिन। अहिले म फेदीमा छु। सिमसिम सिमसिम पानी बेलुकै रातैभरि पऱ्यो। यो फेदीबाट उता खोप्टे जाँदाखेरि देखिएको वाटरफल झर्ना हो, यस्तो झर्ना छ। यहाँबाट म हिजो यही बाटो भएर आएँ, यो तल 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 तलबाट आएँ। अब यहाँ म फेदीबाट अब ब्रेकफास्ट गरेर उता सूर्यकुण्डको लागि मुभ हुन्छु। अनि फेदीमा चाहिँ यो 1992तिर थाई एयरको एयरबस क्र्यास भएको रहेछ यो अगाडिको माउन्टेनमा। अनि यो माउन्टेनमा क्र्यास भएको एयरबसको भग्नावशेष अलिकति चाहिँ यहाँ अगाडि यो देख्न सकिन्छ। यो अगाडिको यो चाहिँ थाई एयरको एयरबसको भग्नावशेष। अनि यहाँ अगाडिबाट सिधा अगाडि गयो भने चाहिँ दुप्चेश्वरतिर र नुवाकोट काङफेदीबाट आउँदो रहेछ बाटो, यहाँ मिठो हुँदो रहेछ, त्यहाँबाट आउने नि। अनि यहाँ माथिबाट चाहिँ अब सूर्यकुण्डको लागि गइन्छ।
फेदीबाट हिँडेको आधी घन्टा एक घन्टामा चाहिँ हामी यो तिनापाटी आइपुग्दो रहेछ। यहाँबाट अब हाई क्याम्पको लागि 1 to 1.5 hour भनेको छ। हेरौँ होइन, अहिले तिनापाटीमा छौँ। यहाँ चाहिँ थप्रुहरू रहेछ, सानो कटेज नि छ। अब यहाँबाट हाई क्याम्पको लागि अगाडि बढ्दैछु। जानुपर्ने माथि माथि छ हाई क्याम्प। वेदर यस्तो छ, ठाउँ यस्तो छ। यो तलको बाटो आयो, तलबाट आयो, मान्छेहरू आउँदैछ, यस्तो छ। यतापट्टि साइडमा खोला सुसाइरहेको छ, अनि यस्तो छ। अहिले चाहिँ म हाई क्याम्पमा छु। हाई क्याम्पको एलिभेसन चाहिँ 4220 मिटर सी लेभलबाट। अब यहाँबाट सूर्यकुण्ड 2 आवर्स भनेको छ, हेरौँ कति टाइम लाग्छ। वेदर चाहिँ यस्तो छ, तलको बाटोबाट आयो, यो बाटोबाट आयो, मान्छेहरू आउँदै नै हुनुहुन्छ, पुरै फगी छ। यहाँ चाहिँ थुप्रोहरू छ, बस्ने खाने चिया नास्ताको व्यवस्था भएको ठाउँ छ। यस्तो यस्तो छ। यो चाहिँ हाई क्याम्प। जानु अझ माथि आइपुग्नु भयो। यो चाहिँ सूर्यकुण्डबाट आइरहेको पानी हो। म सूर्यकुण्डतिर लाग्दैछु हाई क्याम्पबाट। अहिलेको वेदर नजारा चाहिँ यस्तो छ। माथि माथिको चुचुराहरू चाहिँ यो हुस्सुले पुरै ढाकेको छ। हाई क्याम्पबाट माथितिरको यस्तो छ नजारा। यो चाहिँ एउटा पाटन जस्तो एरिया रहेछ। तलबाट मान्छेहरू नि आउँदै हुनुहुन्छ। कता कता घाम लागेको जस्तो, तर पुरै हुस्सु उडिरहेछ। यो चाहिँ सूर्यकुण्डबाट निक्लेको पानी। अगाडि दृश्यमा सूर्यकुण्डको उकालो देखिरहेछ। मानिसहरू हिँडिरहेको पनि देख्न सकिन्छ। यहाँ माथि टपमा पुग्नुपर्छ हामी। यस्तो छ भने तल चाहिँ यताबाट आउँदैछन् मान्छेहरू। यो चाहिँ सूर्यकुण्डको उकालो यतिको छ वेदर। माथि कालो चुचुराहरू देखिरहेछ, टपहरू।
यो चाहिँ सूर्यकुण्ड पासको लौरीबिनाको उकालो, म्यासिभ उकालो रहेछ। फेदीबाट नि झन्डै झन्डै 4 घन्टा लाग्दो रहेछ माथि टपमा पुग्न। यस्तो छ। अनि यताको यस्तो छ। लौरीबिनाको उकालो म्यासिभ उकालो छ। माथि टपमा पुग्नुपर्छ। यस्तो छ। कहाँ हो कहाँ हो सूर्यकुण्ड त, म्यासिभ उकालो रहेछ। अन्त कहाँ हो? फाइनल्ली अहिले चाहिँ म लौरीबिना सूर्यकुण्ड पास तल फेदीबाट 4 घन्टा हिँडेपछि अहिले म सूर्यकुण्ड पास सूर्यकुण्डमा आइपुगेछ। यहाँ माने सूर्यकुण्ड हाइट, दाइहरू फोटोसोटो लिँदै हुनुहुन्छ। यता अगाडि सूर्यकुण्ड देख्न सकिन्छ। यो सूर्यकुण्ड, जय सूर्यकुण्ड भन्नु पर्ला। थकाइ, तलको थकाइ चाहिँ सबै मेटियो। मजाको वेदर छ, एकदम मजाको छ। सूर्यकुण्ड ब्याकग्राउन्डमा है, तल फेदीबाट 4 घन्टाको म्यासिभ ठाडो उकालो रहेछ। सी लेभलदेखि 4650 अराउन्ड 4700 रहेछ। यो लौरीबिना पास, सूर्यबिना पास भन्छ। यहाँबाट चाहिँ उता गोसाइँकुण्ड जाने र यता हेलम्बुर सर्किट ट्रेक जाने छुटिन्छ। यस्तो छ। यो चाहिँ सूर्यकुण्ड फगी छ। अब यहाँबाट म हेडिङ टु गोसाइँकुण्ड छ है त गाइज। ठाउँ ठाउँमा बनेको यस्तो थर्पुहरूले चाहिँ अहिले जनैपुण्य फेस्टिभलको टाइममा आएका तीर्थयात्रीहरूलाई चाहिँ राहत दिएको छ। होटेलले मात्र नधान्ने अवस्था रहेछ। एकदमै धेरै तीर्थयात्री आउने रहेछ। धेरै रुट प्रयोग गरेर नुवाकोट, रसुवा, धादिङ यताउतिको रुट, यता सिन्धुपाल्चोकको रुट प्रयोग गरेर यता अगाडि सूर्यकुण्डलाई त पुरै कुहिरोले ढाकेछ। म यहाँबाट गोसाइँकुण्डको लागि अब जाँदैछु। अराउन्ड 2 आवर्समा गोसाइँकुण्ड पुग्छु होला। होपफुल्ली बाटोको अरू ससाना कुण्डहरू पनि देखिन्छ होला। यस्तो छ। यो सूर्यकुण्डबाट अलिकति अगाडि आएपछि बाटोबाट अलिकति तल नीलकण्ठ कुण्ड, यो नीलकण्ठ कुण्ड पर्दो रहेछ। सूर्यकुण्डबाट अलिकति अगाडि सूर्य गोसाइँकुण्ड जाने क्रममा अघि न एकजना दाइले भन्दै हुनुहुन्थ्यो यो गोसाइँकुण्ड क्षेत्रमा 108वटा कुण्डहरू छन् रे, ससानादेखि ठुला कुण्डहरू गरेर 108वटा कुण्ड छ भन्दै हुनुहुन्थ्यो। अब यो हो कि होइन यो चाहिँ मलाई थाहा भएन होइन, तर कुण्डहरू चाहिँ धेरै नै रहेछ। अब यो नीलकण्ठ कुण्ड, उता भैरव कुण्ड होइन, गोसाइँकुण्ड, सूर्यकुण्ड यताउति गरेर अनि छिनमै हुस्सुले छेक्ने, छिनमै खुल्ने यस्तो छ वेदर अहिले। फेरि यतापट्टि साइड खुलेर आयो, सूर्यकुण्ड साइड खुलेर आयो भने यता फेरि नीलकण्ठ कुण्डतिर चाहिँ बादल आयो, हुस्सु आयो। फाइनल्ली सुन्दरजलबाट हिँडेको 4 दिनमा म गोसाइँकुण्ड आइपुगेँ। गोसाइँकुण्डको अहिले त्रिशुल धारा नजिक छु। आज फेदीबाट हिँडेको झन्डै झन्डै 5 घन्टामा म यहाँ गोसाइँकुण्ड आइपुगेँ। गोसाइँकुण्डको करेन्ट अवस्था यस्तो छ, पुरै फग लागेको छ। अघि खुलेको थियो, फेरि फग लागेको छ। भक्तजनहरूको चाहिँ साह्रै भिड छ। यस्तो छ अवस्था। अब तल जान्छु। अहिले दिउँसोको 2 बज्यो। भक्तजनहरूको ठुलो भिड लागिरहेछ, आउने जाने क्रम उत्तिकै चलिरहेछ। म चाहिँ अगाडिको लेक साइड होटेलको छतमा बसेछु, रुफमा। रुफकै 2500 रहेछ फेरि आजको रेट। यस्तो छ, भिडम भिड छ, ठेलम ठेल छ, मेला लागेछ गोसाइकुण्डको। तलपट्टिको चाहिँ भैरव कुण्ड भयो भने यो तलको चाहिँ भैरव कुण्ड, यो माथिको चाहिँ गोसाइकुण्ड, यो चाहिँ गोसाइकुण्ड। अनि यहाँबाट 2 घन्टा माथि चाहिँ सूर्यकुण्ड। गोसाइकुण्डको अर्को साइड, यो साइडबाट चाहिँ गोसाइकुण्डको पानी आउटलेट हुन्छ, बाहिर जान्छ। यही पानी चाहिँ तल त्रिशुली नदीमा परिणत हुन्छ। त्रिशुली नदीको सोर्स पनि गोसाइकुण्डै हो। यो पानी चाहिँ तल गएर अब त्रिशुली नदीमा परिणत हुन्छ। यो यहाँबाट तल अब त्रिशुली नदीमा परिणत भयो। यो यतापट्टि साइडमा गोसाइकुण्ड। यो गोसाइकुण्डलाई परिक्रमा लगाउने उयो हो। टेन्टेटिभ 1 our जस्तो लाग्छ भन्ने कुरा गर्नुभएको थियो यताको दाइहरूले। आजलाई त पोसिबल भएन, वेदर यस्तो छ। अहिले स्टिल 5 बज्दा नि नुहाउने मान्छेहरू हुनुहुन्छ। 5 बज्दै 5 बज्न लागेको छ बेलुकी के नुहाउने मान्छे हुनुहुन्छ। गोसाइकुण्ड अगाडि गोसाइकुण्ड, यो गोसाइकुण्ड अगाडि, अनि गोसाइकुण्डको पानी त्रिशुली नदीमा परिणत। यहाँबाट तल त्रिशुली नदी। यस्तो छ करेन्ट अवस्था गोसाइकुण्डको। कुण्डमा नुहाउनेको भिड छ। 5 बजे नै म पनि कुण्डमा स्नान गर्नलाई जाँदैछु। 2 बजेदेखि नै भक्तजनहरू आइरहनु भएको थियो। यस्तो छ अहिले 5 बजेको अवस्था यस्तो छ कुण्डको। ल, कुण्डमा स्नान गरियो, मजाले स्नान गरियो, गरिएका पापहरू सबै पखालिए। अहिलेको 5:30 को रिसेन्ट अवस्था, भक्तजनहरूको भिड छ, यस्तो छ। स्नान गरेर जनै फेरेर डोरो बाँधेर गोसाइकुण्ड मन्दिरमा पूजा गरेर अब चाहिँ म त्रिशुलधारातिर जाँदैछु। त्रिशुलधारा चाहिँ माथि छ। त्रिशुलधारामा त्रिशुल चढाएर जल लिएर अनि फर्किन्छु। मजाको क्लियर वेदर भएको छ अहिलेसम्म चाहिँ, ठिकै छ।
कति सुहाको।
यो चाहिँ त्रिशुलधारा, एकदम भिड छ। त्रिशुल चढाउने र जल लिनेको एकदम भिड छ। यहाँबाट चाहिँ तल गोसाइकुण्डको दृश्य।
अर्पण दाई, हेलो।
त्रिशुल धारामा त्रिशुल चढाएर जल भरेर अब चाहिँ ब्याक टु धुन्चेको लागि मुभ हुँदैछु। अब यहाँबाट होटल जान्छु, होटलमा ब्याग लिन्छु अनि धुन्चेको लागि जान्छु। अहिले चाहिँ 7 अराउन्ड हुँदैछ। त्रिशुल धारामा अलिक टाइम लाग्यो भक्तजनहरूको भिडले गर्दाखेरि। जय गोसाइकुण्ड, जय गोसाइकुण्ड।
नमस्ते एभ्रिवान, अहिले चाहिँ 7:30 भयो बिहानको। आजको मेरो ट्रेकको फिफ्थ डे, 5 डे 5। हिजो राति गोसाइँकुण्ड बस्यो। अहिले बिहान गोसाइँकुण्डको स्नान, उता त्रिशुल धारामा त्रिशुल चढाई, त्रिशुल धाराको जल लिई अब यहाँबाट चाहिँ मुभ टु धुन्चे हुँदैछु। पोसिबल भए काठमाडौँ आजै फर्किन्छु, हेरौँ, let's see. अहिले गोसाइँकुण्डको करेन्ट अवस्था चाहिँ यस्तो छ, मजाको भ्यू देखिरहेछ। ल है त गाइस, बाई। अहिले लौरबिना पास छु म, गोसाइँकुण्डबाट आएँ। आउने र जानेको उत्तिकै भिड छ। गोसाइँकुण्डलाई चाहिँ अहिले हुस्सुले ढाकेको छ, यस्तो छ। अब यहाँबाट फेरि अगाडि बढ्दैछु। माथिबाट गोसाइँकुण्डबाट हिँडेको झन्डै झन्डै 1 घन्टामा चाहिँ हामी यो बुद्ध गुम्बा भन्ने ठाउँमा आइपुग्दो रहेछ। यहाँबाट चाहिँ माउन्टेन रेन्जहरू पनि थोरै थोरै देखिरहेको छ। हामी चाहिँ यो वे भएर आयौँ अनि अब ओह्रालो चढ्दैछौँ। ओह्रालो अब पुरै ओह्रालो छ। बुद्ध मन्दिर चाहिँ 4150को एलिभेसनमा रहेछ। यहाँ अगाडि मन्दिर पनि छ, क्राउडै छ यहाँसम्म नि। यहाँबाट अझ तल जानु छ, बढ्नु छ। गोसाइँकुण्डबाट झन् झन् 2 आवर्समा चाहिँ लौरीबिना आइपुग्दो रहेछ। यो चाहिँ लौरीबिना, यहाँबाट नि अझ तल तल। अहिले चाहिँ चोलङपाटी आइपुग्यो। अब चोलङपाटीबाट धुन्चे चाहिँ 7 आवर्स जस्तो डिरेक्सन म्यापले देखाउँछ, हेरौँ कति समय लाग्छ। यो चाहिँ चोलङपट्टि। गोसाइँकुण्डबाट हिँडेको झन् झन् 3 घन्टामा चाहिँ यहाँ चन्दनबारी आइपुग्यो। चन्दनबारी रमाइलो ठाउँ छ। यो गोसाइँकुण्ड सेक्सनको ट्रेकको एउटा राम्रो सेटलमेन्ट भएको एरिया हो। मस्त मजाको होटलहरू छ, बस्नको फेसिलिटी राम्रो छ। ऊ माथि हुस्सु लगाइरहेको ठाउँबाट आएको, त्यहाँबाट आउँदै गएर अब यहाँबाट अझ अगाडि बढ्नु छ। अहिले 12 बज्यो, गोसाइँकुण्डबाट 7 बजे हिँडेको, अहिले देउराली भन्ने ठाउँमा आइपुग्यो। 5 घन्टामा देउराली आइपुग्यो। अब यहाँबाट 2 घन्टामा चाहिँ म अब धुन्चे पुग्छु। क्राउडै छ। अब यहाँबाट 2 घन्टा तल धुन्चे। गोसाइँकुण्डबाट झन्डै झन्डै 6 घन्टा हिँडिसकिसकेपछि चाहिँ अहिले फेरि गोसाइँकुण्डकै पानी त्रिशुली नदीमा आएको बगेको पानीको ठाउँमा आइपुगेँ म। तल देख्न सक्नुहुन्छ त्रिशुली नदी, यसैको मुहानमा पुगेर आइयो। यहाँ अगाडि गोसाइँकुण्ड, मिनी गोसाइँकुण्ड नि भन्दो रहेछ। गोसाइँकुण्ड जान नसक्नेहरूले यिनै स्नान गरेर नि पुण्य कमाउन सकिँदो रहेछ। यो चाहिँ गोसाइकुण्डबाट निक्लेको पानी, त्रिशुली नदी। अहिले म गोसाइकुण्डबाट 6 घन्टा ओह्रालो झरेर यो ठाउँमा आइपुगेको छु। यस्तो छ यो ठाउँको प्राकृतिक अवस्था, एकदम रमणीय छ। सफा कञ्चन पानी देखिएछ, हेर्दै खाउँ खाउँ लाग्दछ पानी। फोटो सेसन गर्नेको भिड छ यहाँ अगाडि। यो चाहिँ त्रिशुली नदीमाथिको पुल। यो पुल क्रस गरेर अब म धुन्चेतिर जान्छु। आज जनै पूर्णिमा भएर अलिक भिड छ। यहाँ अगाडिको सानो मिनी गोसाइकुण्डमा नि भिड लागिरहेछ। तल त्रिशुली नदी गोसाइकुण्डबाट निक्लेको। अब यो क्रस गरेर चाहिँ अगाडि धुन्चेतिर मुभ होइन्छ। अहिले चाहिँ म धुन्चे चोकमा छु, धुन्चे बजारमा। गोसाइकुण्डबाट झन्डै झन्डै 7 आवर्स जस्तो लाग्यो। अहिले 2 बज्दैछ। म बिहान 7 बजी निक्लेको। धुन्चे आएसँगै मेरो सुन्दरी जलबाट गोसाइकुण्ड हुँदै धुन्चेसम्मको 4 नाइट्स 5 डेजको ट्रेक चाहिँ यिनै इन्ड हुन्छ। एकदम न्यू एक्सपिरियन्स भयो, राम्रो अनुभव पनि भयो। अब यहाँबाट चाहिँ काठमाडौँको लागि गाडी पाउँछ, अब त्यही गाडीमा म काठमाडौँ जान्छु। ओके।